कक्षा 10 मा अध्ययनरत एसईई परीक्षाको तयारीमा जुट्नुभएका सम्पूर्ण भाइ बहिनीहरूमा न्यू सोसल स्टडिज युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। तपाईहरू समक्ष आज म सामाजिक अध्ययन विषयबाट एसईई परीक्षामा सोध्न सकिने छोटो उत्तर आउने प्रश्न र तिनको समाधान समेटिएको सामग्री लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ। समूह खबाट आउन सक्ने सम्भावित खालका छोटो उत्तर आउने प्रश्न र तिनको समाधान। समूह ख, तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस्। हरेक प्रश्नको अङ्क 4 बराबर रहेको छ। प्रश्न नम्बर 12, हाम्रो राष्ट्रिय झण्डाले राष्ट्रिय पहिचान बढाएको छ, कसरी? तर्क 4 बुँदामा लेख्नुहोस्। उत्तर 1, झण्डाले देशको ऐतिहासिक र सांस्कृतिक प्रतीक प्रतिनिधित्व गर्छ। 2, यसले राष्ट्रप्रति एकता र गौरवको भावना जगाउँछ। 3, अन्तर्राष्ट्रिय स्तरमा झण्डाले देशको पहिचान र सम्मान स्थापित गर्छ। 4, विविध समुदायका बीचमा साझा राष्ट्रिय प्रतीक बनेर सामाजिक एकता बढाउँछ। प्रश्न नम्बर 13, नेपालको सङ्घीय शासन प्रणालीका कुनै 4 चुनौतीहरू उल्लेख गर्नुहोस्। उत्तर 1, केन्द्र र प्रदेशबीच सत्ताको दुविधा र विवाद। 2, सङ्घीय संरचना लागू गर्न आवश्यक प्रशासनिक क्षमताको अभाव। 3, आर्थिक स्रोतको असमान वितरण। 4, जनस्तरमा सङ्घीय शासनप्रति सजगताको कमी। प्रश्न नम्बर 14, विश्व बन्धुत्व र मानवता बीचको अन्तरसम्बन्ध स्पष्ट पार्दै विदेशमा रहेको साथीलाई पठाउने इमेलको नमुना तयार पार्नुहोस्। उत्तर, विषय विश्व भातृत्व र मानवता। प्रिय साथी नमस्कार, आशा छ तिमी स्वस्थ छौ। विश्व भातृत्वले संसारमा मानवबीच मित्रता र सहयोग बढाउँछ। मानवताले मानिसको करुणा र समानता प्रकट गर्छ। यी दुई आपसमा जोडिएका छन्, किनभने विश्व भातृत्व अपनाउँदा हामी सबै मानवप्रति संवेदनशील बन्छौँ र शान्ति र सद्भावको वातावरण निर्माण हुन्छ। शुभकामना, तिम्रो आफ्नो नाम उल्लेख गर्नुहोला। प्रश्न नम्बर 15, लोकबाजा, लोकनृत्य र लोकगीत संरक्षणमा स्थानीय सरकारको भूमिका महत्त्वपूर्ण मानिन्छ, किन? 4 बुँदामा प्रश्न पार्नुहोस्। उत्तर 1, स्थानीय सरकारले सांस्कृतिक कार्यक्रमहरू आयोजना गरी संरक्षण सुनिश्चित गर्छ। 2, बजेट र स्रोत उपलब्ध गराएर लोककलालाई प्रवर्धन गर्न सहयोग गर्छ। 3, समुदायसँग सिधा सम्पर्क भएकाले सांस्कृतिक गतिविधिमा सहभागिता बढाउँछ। 4, विद्यालय र सामाजिक संस्थाहरूसँग मिलेर अथवा युवा पुस्तामा सांस्कृतिक चेतना जगाउँछ। अथवा प्रश्न, बाल दिवसलाई समय सान्दर्भिक र अर्थपूर्ण बनाउन कुन कुन कुरामा ध्यान दिनुपर्ला? तपाईको विचार 4 बुँदामा लेख्नुहोस्। उत्तर 1, बालबालिकाका अधिकार, शिक्षा र स्वास्थ्य जस्ता वर्तमान विषयलाई केन्द्रमा राख्ने। 2, बालबालिकाका लागि शिक्षाप्रद र रमाइलो कार्यक्रम आयोजना गर्ने। 3, अभिभावक, शिक्षक र समुदायसँग सहभागिता सुनिश्चित गर्ने। 4, बालबालिकाको सृजनशीलता र प्रतिभा प्रदर्शन गर्ने अवसर प्रदान गर्ने। प्रश्न नम्बर 16, भ्रष्टाचारलाई सामाजिक राजनैतिक अपराधका रूपमा लिइन्छ किन? नेपालको सन्दर्भमा विश्लेषण गर्नुहोस्। उत्तर, सामाजिक पक्ष, भ्रष्टाचारले समाजमा असमानता, अविश्वास र असन्तोष फैलाउँछ। सामान्य नागरिकको आधारभूत सेवा, शिक्षा, स्वास्थ्य, सडक आदि कमजोर हुन्छ। यसले सामाजिक अस्थिरता र गरिबी बढाउँछ। 2, राजनीतिक पक्ष, भ्रष्टाचारले राजनीतिक निर्णय प्रक्रियामा प्रभाव पार्छ, नेतृत्व र संस्थाप्रतिको विश्वास घटाउँछ। नेपालमा सरकारी निकाय र राजनीतिक दलमा अनियमितता र भ्रष्टाचारले लोकतान्त्रिक मूल्य र शासन प्रणाली कमजोर पारेको छ। 3, यसरी भ्रष्टाचार केवल आर्थिक समस्या नभई सामाजिक र राजनीतिक अपराधका रूपमा देखिन्छ, किनभने यसले समाज र राज्यको स्वास्थ्य दुवै नकारात्मक रूपमा प्रभावित गर्छ। प्रश्न नम्बर 17, स्वच्छ र निष्पक्ष निर्वाचनका लागि नागरिकले खेल्नुपर्ने कुनै चारवटा भूमिका उल्लेख गर्नुहोस्। उत्तर 1, सचेत मतदान, जनप्रतिनिधि छान्दा व्यक्तिगत हितभन्दा राष्ट्रिय हितमा मतदान गर्ने। 2, निर्वाचन नियमको पालना, मतदान प्रक्रियामा शान्ति र नियमको पालना गर्ने। 3, जनचेतना फैलाउने, अन्य नागरिकलाई मतदानको महत्त्व र सही प्रक्रियाबारे जानकारी दिने। 4, अवैध कार्यमा सहभागी नहुनु, भ्रष्टाचार, दबाब वा दबदबाद्वारा मत हाल्न नदिनु। प्रश्न नम्बर 18, उष्ण मौसमी हावापानीका कुनै चार विशेषता उल्लेख गर्नुहोस्। उत्तर 1, वर्षभरि उच्च तापक्रम हुन्छ। 2, वर्षामा भारी वर्षा हुन्छ। 3, वनस्पति र जनजीवनको लागि उपयुक्त मौसमी परिस्थिति हुन्छ। नमी ह्युमिडिटी र आर्द्रता बढी हुन्छ। प्रश्न नम्बर 19, सूचना प्रविधिको उपयोग गर्दा तपाईले अपनाउनु पर्ने कुनै चार सावधानी प्रस्तुत गर्नुहोस्। उत्तर 1, सुरक्षित पासवर्ड प्रयोग गर्नु र अरूसँग साझा नगर्नु। 2, अनावश्यक वा शङ्कास्पद वेबसाइट वा लिङ्कमा क्लिक नगर्नु। 3, व्यक्तिगत विवरण, फोन, ठेगाना, बैङ्क सुरक्षित राख्नु। 4, सामाजिक सञ्जाल र इमेलमा सावधानीपूर्वक जानकारी सेयर गर्नु। प्रश्न नम्बर 20, गुणस्तरीय जीवन र मानव विकास बीचको सम्बन्ध चार बुँदामा स्पष्ट पार्नुहोस्। उत्तर, गुणस्तरीय जीवनले मानिसको शारीरिक, मानसिक र सामाजिक स्वास्थ्य सुधार्छ। शिक्षा र स्वास्थ्यको पहुँच बढ्दा मानव विकासको स्तर उन्नत हुन्छ। 3, रोजगारी र आयको पर्याप्तता जीवनस्तर सुधारेर सामाजिक सुरक्षा सुनिश्चित गर्छ। 4, आर्थिक स्वतन्त्रता र सामाजिक सहभागिताले व्यक्तित्व र क्षमता विकासमा सहयोग पुर्याउँछ। हवस् त भाइ बहिनीहरू, आजको यस सामग्रीबाट बिदा हुन चाहन्छु। यो सामग्री तपाईलाई कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। यदि मन पर्यो भने एक लाइक, साथीभाइमा सेयर र आगामी भिडियो हेर्नको लागि सब्सक्राइब गर्नुहोला भन्दै आगामी सामग्रीमा भेट हुने बाचासहित बिदा हुन्छु। नमस्कार।